अलिअलि अप्ठ्यारोमै छौँ काङ्ग्रेस। हिजो मात्रै हामीले संसदमा नचाहँदा नचाहँदै पनि संसदलाई अवरुद्ध गर्नु पर्यो। त्यो फेरि हाम्रो कारणले होइन, यो सत्ताकै कारणले हो। योभन्दा अगाडिको संसद चल्दै गर्दा हामीले भनेका थियौँ, यो देशका नागरिकको संरक्षण गर्ने जिम्मेदारी नेपालको सरकारको हो। तर सरकारले नागरिकको जिम्मेदारी पुरा गर्ने होइन, आफ्नो एकजना व्यक्ति, आफ्नो एकजना मन्त्रीलाई संरक्षण गर्न देशका सबै राज्य संयन्त्रलाई आफ्नो साथमा लिएर मिसयुज गरेर अगाडि बढेको कारणले हामीले हिजो पार्लियामेन्ट अवरुद्ध गर्नु पर्यो। दुःखको कुरा हो, संसदको सभामुखले चाहिँ एउटा मध्य मार्गी भूमिका खेल्नुपर्ने हो, निष्पक्ष भूमिका खेल्नुपर्ने हो। तर हिजो दुर्भाग्य हाम्रो सभामुखले के भन्नुभयो भने प्रतिपक्ष दललाई को प्रमुख सचेतकलाई हामी पेलेरै जान्छौँ, तपाईँहरू के गर्नुहोस् गर्नु भन्नुभयो। नेपाली काङ्ग्रेससँग यदि यो राज्य सत्ताले च्यालेन्जै गर्न खोजेको भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकोले मात्रै अलिकति संयम राखेर अगाडि हिँडेको हो। तर नेपाली काङ्ग्रेसलाई च्यालेन्ज गर्न खोजेको हो भने यो राज्य सत्ताले हामीसँग च्यालेन्ज गरेर गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। नेपाली काङ्ग्रेसलाई पार्लियामेन्टमा सबभन्दा ठुलो दल, प्रतिपक्षले बोल्न समय आएपछि दिनुपर्ने पार्लियामेन्टको रुल हो। तर सभामुखले गगन थापा 3 मिनट बोल्नुहोस्, यो संसदीय व्यवस्थाको कुरा होइन यस्तो। त्यसकारणले नेपाली काङ्ग्रेसलाई चौतर्फी आक्रमणको बेला आएको छ। त्यसकारणले सबै तरिकाले झापा जस्तो एउटा संवेदनशील जिल्लाका सम्पर्क समितिले चारैतिरको कुरालाई हेरेर यसलाई कसरी ट्याकल गर्ने, कसरी आफ्नो साथीहरूलाई एक ठाउँ राख्ने, कसरी यी कुराहरूलाई लिएर जाने भनेर बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।